गरेर भए पनि बलात्कारीलाई फाँसी दिनुपर्छ, फाँसी दिनुपर्छ।
हाम्रो बहिनीले पाउँछ, न्याय पाउँछ, के न्याय पाउँछ, पाउनै पर्छ, पाउनै पर्छ।
उहाँको न्यायको मात्रै कुरा होइन, हामी चाहे के चाहिँदैन।
जो राजनीति गर्ने आउनुपर्छ, जाँदा हुन्छ।
ऋषि दाई, 3 वर्षीय बालिकालाई तडपाई तडपाई जिब्रो काटी आँखा फुटाली मारियो, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
म त सिमारा पुगी, बाह्र पुगी, गरिमाको घरमा पुगेँ, आमा बुवालाई भेटेँ, उहाँलाई बलात्कार गरेर मारेको ठाउँ पुगेँ। त्यहाँको अवस्था हेर्दाखेरि सबै नेपाली रोएका छन्, भावविभोर भएका छन्। अब ती बालिका गरिमाको जसरी बलात्कारपछि हत्या गरियो, त्यो नरपिशाच अपराधीलाई अब कडा से कडा कारवाही गर्नुपर्छ। कडा से कडा कारवाहीले पनि पुग्दैन।
तपाईँ घटनास्थलमा पुग्नुभयो, के के भएको रहेछ सबै जानकारी दिनु त पहिला।
घटनास्थलमा पुग्नु होइन, सबै कुरा बाहिर आइसकेको छ। कसरी उहाँलाई फकाइयो, चक्लेटको आशमा घरमा लगेर, खाली घरमा लगेर, एकान्तमा लगेर नरपिशाचले कसरी बलात्कार गर्यो भन्ने कुरा सबै आएको छ। कसरी हत्या गर्यो, कसरी मार्यो, त्यो सबै कुरा बाहिर आइसकेको छ। अब हामीले एउटा अभियान सुरु गर्नुपर्छ। म बालेन शाहको नेतृत्व सरकारलाई, दुईटाइ मतको सरकारलाई, जनताको सरकारलाई भन्न चाहन्छु, अपराधीलाई कारवाही गर्नुपर्छ, अपराधीलाई कडा से कडा कारवाही गर्नुपर्छ।
कस्तो कडा कारवाही, कस्तो कारवाही?
कडा कारवाही, त्यो कारवाही भनेको ऐन कानुन संविधान संशोधन गरेर भए पनि बलात्कारीलाई फाँसी दिनुपर्छ, फाँसी दिनुपर्छ।
फाँसीको लागि त संविधानले रोकेको छ नि त ऋषि सर, फाँसीको लागि त संविधानले फाँसी दिन मिल्दैन भनेर
तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, संविधान संशोधन हाम्रो देशमा असम्भव केही छैन।
स्पष्ट रूपमा राखेको छ।
जनताले चाहे भने छ नि धेरै व्यवस्था परिवर्तन गरे, ऐन कानुन पनि परिवर्तन गर्न सक्छन्, संविधान पनि परिवर्तन गर्न सक्छन्। जनता शक्तिशाली हुन्छ। जनता, जय जनता।
कहिलेसम्म निर्मला पन्त गरिमा चौधरी भइराख्नु पर्ने हो देशमा? नेपालमा कहिलेसम्म निर्मला पन्त गरिमा चौधरी भइराख्नु पर्ने? कहिलेसम्म निर्मला पन्त गरिमा चौधरी भइराख्नु पर्ने हो नेपालमा?
ब्रो, एकछिन म एउटा क्वेसन सोध्छु ल। तपाईँलाई एउटा क्वेसन म के सोध्न चाहेँ भन्दाखेरि, हाम्रो देशमा नेताहरू धेरै चेन्ज भयो होइन? नेता केपी हुँदाखेरि नि हामी यहीँ आउनु पर्थ्यो, सेरे हुँदा नि यहीँ आउनु पर्थ्यो, बालेन सरकार हुँदा नि हामी यहीँ आइरहेको छौँ। तपाईँले के भन्न चाहनुहुन्छ?
होइन, हाम्रो देशमा सत्तामा गएपछि मान्छेहरू परिवर्तन हुँदो रहेछन्। सत्ता गएपछि
हामीले पठाएको होइन त, जेन्जीले बनाएको होइन यो सरकार।
हामीले बनाएको, जेनजीले बनाएको।
जेन्जीले ढाल्न पनि सक्छ, सक्छ सक्दैन?
सक्छ,
सरकारले
ए नबोल्नु।
हामी जेन्जी एक भयो भने हामी सक्छ सक्दैनौँ?
सक्छौँ, सक्छौँ।
सक्छौँ नि।
त्यसैले म सरकार।